मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारंगी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारंगी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmoneo.com तथा रेडियो सारंगी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सकिन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विविध विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विविध सामग्री पनि प्रस्तुत गर्छौं। आजको कार्यक्रममा नेपाल चीन बीचका विविध गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय र चिनिया भाषाको गीत पनि रहनेछ। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, यो ऐतिहासिक रूपमा पनि अनन्त लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको प्रवृत्तिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण योगदान पनि गर्दै आएको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
चीनको चच्याङ प्रान्तस्थित हुचौ सहरको तछिङ जिल्लामा 20 लाख भन्दा बढी बहुमूल्य मोतीहरू जडित एक विशेष पानी जहाज सार्वजनिक गरिएको छ। विश्वकै सबैभन्दा ठूलो व्यावसायिक मोती संग्रहालयको रूपमा स्थापित ओसिमान मोती सांस्कृतिक उत्थानभित्र यो अद्भुत जहाज प्रदर्शनीमा राखिएको हो। लामो समयदेखि मोती सम्बन्धी व्यवसाय, उत्पादन तथा वैज्ञानिक अनुसन्धान गर्दै आएको एक प्रतिष्ठित चिनिया कम्पनीले यो संग्रहालय सञ्चालन गरिरहेको छ। चिनिया मोती सभ्यता, यसको ऐतिहासिक विकासक्रम र आधुनिक प्रविधिलाई बुझ्न चाहने अनुसन्धानकर्ता र पर्यटकहरूका लागि यो उत्थान एक महत्वपूर्ण केन्द्र बनेको छ। संग्रहालयको मुख्य आकर्षणको रूपमा रहेको पर्ल ट्रेजर नामक यस पानी जहाजको निर्माणमा लाखौं उत्कृष्ट प्राकृतिक मोतीहरू कलात्मक रूपमा प्रयोग गरिएका छन्। यसको अद्वितीय बनोट र ऐतिहासिक महत्वका कारण यो जहाजको नाम गिनिज वर्ल्ड रेकर्डमा समेत दर्ता भइसकेको छ। हालै सार्वजनिक भएको एक भिडियो सामग्रीमा यसै बहुमूल्य पानी जहाज र यसको भव्यतालाई विस्तृत रूपमा कैद गरिएको छ। चीनको अन्तरिक्ष अभियानले अर्को एउटा ठूलो सफलता हात पारेको छ। चीनको तियाङ्गोङ अन्तरिक्ष स्टेशनमा गरिएका दशौं ब्याचका वैज्ञानिक प्रयोगका नमुनाहरू सफलतापूर्वक पृथ्वीमा फिर्ता ल्याइएको छ। सेन्झौ 22 अन्तरिक्ष यानको फिर्ती क्याप्सुल उत्तरी चीनको भित्री मंगोलिया स्वायत्त क्षेत्रमा रहेको डोङफेङ अवतरण स्थलमा सुरक्षित रूपमा अवतरण भएको हो। सीसीटीभीका अनुसार शुक्रबार राति सुरक्षित अवतरण गराइएका ती बहुमूल्य नमुनाहरूमध्ये केही महत्वपूर्ण सामग्रीहरू शनिबार बिहानै राजधानी बेइजिङ पुर्याइएका छन्। अन्तरिक्षको शून्य गुरुत्वाकर्षणमा महिनौसम्म राखिएका यी नमुनाहरूलाई थप अनुगमन र गहन अनुसन्धानका लागि चिनिया वैज्ञानिकहरूको टोलीलाई हस्तान्तरण गरिएको छ। छोटो म्युजिक ब्रेक यस दशौं ब्याच अन्तर्गत जीवन विज्ञान, उन्नत सामग्री विज्ञान र दहन विज्ञानसँग सम्बन्धित कुल 23वटा प्रयोगका नमुनाहरू ल्याइएका छन्, जसको कुल वजन करिब 41 किलोग्राम रहेको छ। यी नमुनाहरूमा मानव कृत्रिम र मस्तिष्क अर्गोनाइड्स समेत समावेश छन्, जसले अन्तरिक्षमा मानव जीवनको सम्भावना र कोशिकाको विकासबारे नयाँ तथ्यहरू पत्ता लगाउन मद्दत गर्ने वैज्ञानिकहरूले विश्वास लिएका छन्। चीन र इजिप्ट बीचको ऐतिहासिक सम्बन्धले नयाँ उचाइ लिएको छ। चिनिया राष्ट्रपति सी जिनपिङ र इजिप्टका राष्ट्रपति अब्देल फत्ताह अल सिसी बीच दुई देश स्थापनाको 70औं कूटनीतिक वार्षिक उत्सवको अवसरमा शनिबार विशेष बधाई सन्देश आदान प्रदान भएको छ। सो अवसरमा राष्ट्रपति सीले जनवादी गणतन्त्र चीनसँग कूटनीतिक सम्बन्ध स्थापना गर्ने इजिप्ट पहिलो अरब र अफ्रिकी राष्ट्र भएको स्मरण गराउनुभयो।
छोटो म्युजिक ब्रेकका राष्ट्रपति सीले विगत 17 वर्षमा अन्तर्राष्ट्रिय र क्षेत्रीय परिदृश्यहरू जस्तोसुकै उतार चढावपूर्ण रहे तापनि दुवै देशले सधैँ एकअर्कालाई सम्मान गरेको उल्लेख गर्नुभयो। उहाँले चीन र इजिप्टले सधैँ सम्मान, व्यवहार, पारस्परिक विश्वास र आवश्यकताको समयमा एकअर्कालाई निस्वार्थ सहयोग गर्दै आएको बताउनुभयो। यसैबीच इजिप्टका राष्ट्रपति अल सिसीले पनि दुई देशबीचको सम्बन्ध उदाहरणीय रहेको बताउँदै आगामी दिनमा रणनीतिक साझेदारीलाई अझ सुदृढ बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। चिनिया राष्ट्राध्यक्ष सी जिनपिङले चीन र अमेरिका बीचको मैत्रीपूर्ण सम्बन्धको भविष्य युवा पुस्ताले निर्माण गर्ने बताउनु भएको छ। साझा निलो यात्रा चीन अमेरिका युवा मित्रता यात्रा कार्यक्रममा सहभागी दुवै देशका विद्यार्थीहरूलाई एक जवाफी पत्र पठाउँदै राष्ट्राध्यक्ष सीले यस्तो धारणा राख्नु भएको हो। पत्रमा उहाँले दुई देशका युवाहरूले सहयात्रा मार्फत पारस्परिक बुझाइ, सहमति र मित्रतालाई प्रगाढ बनाएकोमा खुसी व्यक्त गर्नुभयो। सन् 2023 को नोभेम्बरदेखि सुरु भएको पहल अन्तर्गत 50,000 भन्दा बढी अमेरिकी किशोर किशोरीहरूले चीन भ्रमण गरिसकेका छन्। यो संख्या चीनले तय गरेको अपेक्षित लक्ष्यभन्दा 2 वर्ष अगावै पूरा भएको राष्ट्र प्रमुख सीले उल्लेख गर्नुभयो। यसअघि उक्त कार्यक्रममा सहभागी विद्यार्थीहरूले राष्ट्र अध्यक्ष सीलाई संयुक्त पत्र लेख्दै 5 वर्षमा 50,000 युवालाई भ्रमण गराउने उहाँको पहलले अध्ययन र आपसी अनुभव आदान प्रदानको मूल्यवान अवसर लिएको भन्दै धन्यवाद ज्ञापन गरेका थिए। जवाफमा राष्ट्र अध्यक्ष सीले आगामी दिनमा अझ बढी युवाहरू सहभागी भई चीन अमेरिका सम्बन्धको स्थिर, स्वस्थ र दिगो विकासमा योगदान पुर्याउने विश्वास व्यक्त गर्नुभएको छ। अमेरिकामा रहेको चाइना इन्स्टिच्युटले आफ्नो स्थापनाको 100औं वार्षिक उत्सव भव्य रूपमा मनाएको छ। न्युयोर्कमा आयोजित एक विशेष समारोहका बीच यो ऐतिहासिक वार्षिकोत्सव मनाइएको हो। सो समारोहमा विभिन्न क्षेत्रका करिब 700 जना विशिष्ट अतिथिहरूको सहभागिता रहेको थियो। छोटो म्युजिक ब्रेकेसन 1926मा स्थापित यो इन्स्टिच्युट अमेरिकाकै सबैभन्दा पुरानो सांस्कृतिक तथा गैर नाफामुखी संस्था हो। यो संस्थाले विगत एक शताब्दीदेखि विशेष रूपमा चीनको कला, संस्कृति र भाषालाई अमेरिकासँग जोड्ने महत्वपूर्ण पुलको रूपमा काम गर्दै आएको छ। चीनले अफ्रिकी मुलुकहरूसँगको व्यापारिक सम्बन्धलाई नयाँ उचाइमा पुर्याउँदै ऐतिहासिक शून्य भन्सार कर नीति कार्यान्वयनमा ल्याएको छ। चीनसँग दौत्य सम्बन्ध स्थापना भएका 53वटा अफ्रिकी राष्ट्रहरूलाई लक्षित गरी यो सुविधा चौतर्फी रूपमा लागू गरिएको हो। यो सँगै चीन आफूसँग सम्बन्ध भएका सबै अविकसित र अफ्रिकी मुलुकहरूलाई एकतर्फी रूपमा पूर्ण शून्य भन्सार करको दायरामा ल्याउने विश्वकै पहिलो मुख्य आर्थिक समूह बनेको छ।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्रीहरू प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
कृषि सम्बन्धी विज्ञान प्रविधि योजना। चीनले कृषि क्षेत्रमा लागू गरेको विज्ञान प्रविधि योजनालाई झिल्को योजना भनिन्छ। झिल्को भन्ने शब्द झिल्कोबाट दन्दने आगो सल्कन सक्दछ भन्ने चीनको एक प्राचीन प्रचलित भनाइबाट आएको हो। यसबाट कृषि क्षेत्रको विज्ञान प्रविधि पनि झिल्को झैं तीव्र गतिमा सारा चीनभरि फैलिन सक्ने अपेक्षा गरिएको भन्ने अर्थ बुझिएको छ। झिल्को योजना सन् 1986 देखि लागू गरिएको हो। त्यसको उद्देश्य हो उन्नतिशील र उपयोगी कृषि विज्ञान प्रविधिको उत्खनन र विकास गर्नु र यसलाई गाउँघरमा प्रयोग गर्नु। करोडौं करोड किसानहरूलाई विज्ञान प्रविधिको भरमा ग्रामीण अर्थतन्त्रको विकास गर्न निर्देशन दिनु, गाउँघर र टाउनसिपबाट सञ्चालित उद्यम व्यवसायहरूको वैज्ञानिक प्राविधिक प्रगतिलाई घचघच्याउनु, गाउँले श्रमिकहरूको समष्टिगत गुणस्तरलाई माथि उकास्ने कार्यको प्रवर्धन गर्नु र कृषि व्यवसाय र ग्रामीण अर्थतन्त्रको निरन्तर तीव्र र स्वास्थ्य विकास कार्यलाई गतिशीलता प्रदान गर्नु। झिल्को योजना कार्यान्वित भएको 10 वर्षभन्दा बढी समयदेखि यता चिनिया वैज्ञानिकहरूले कृषि विज्ञान प्रविधिको क्षेत्रमा पर्याप्त अनुसन्धान र खनन दोहन गरेर बढी उब्जाउशील, उच्च गुणस्तरयुक्त र उच्च प्रभावकारी कृषि बालीको विकास गर्ने, गाउँघरहरूमा सामाजिक सेवामूलक प्रणालीको स्थापना गर्ने र ठूलो परिमाणमा ग्रामीण अर्थतन्त्रको विकासको प्रवर्धन गर्ने एक जमात उन्नतिशील र उपयोगी प्रविधि लागू गर्ने, ग्रामीण स्रोत साधनमा आधारित विज्ञान प्रविधिको प्रयोग गर्ने अग्रसर नमुना उद्योग व्यवसायहरू मार्फत गाउँघर तथा टाउनसिपबाट सञ्चालित उद्योग व्यवसायहरूका उत्पादित वस्तुहरूको बनोटमा परिवर्तन ल्याउन नमुना प्रस्तुत गर्नु, एक खेपका ग्रामीण प्राविधिक कर्मचारी, व्यवस्थापक र ग्रामीण व्यवसायहरू हुर्काउने काम गर्दै आएका छन्। सन् 2003मा मात्र चिनिया वैज्ञानिकहरूले कृषि विज्ञान प्रविधिको क्षेत्रमा उल्लेखनीय प्रगति हासिल गरेका छन्। तिनले 300 भन्दा बढी नयाँ जातका कृषि बालीको विकास गरेका छन् र ती नयाँ जातका बिउहरूलाई 1 करोड हेक्टर भन्दा बढी जग्गामा लगाइसकिएको छ। साथै तिनले सिंचाई गर्ने नयाँ पद्धति पनि प्रस्तुत गरेका छन्, जसबाट यस नयाँ पद्धतिको प्रयोग गर्ने क्षेत्रहरूमा 30% पानी किफायत गरिएको छ। विज्ञान प्रविधियुक्त यस झिल्को योजनाको कार्यान्वयनबाट ग्रामीण क्षेत्रमा ठूलो परिमाणमा आधुनिक उत्पादनको विकासमा सहयोग मिलेको छ र किसानहरूको आमदानीमा पनि वृद्धि भएको छ। विज्ञान प्रविधि अमूल्य सम्पत्ति हो भन्ने कुरा किसानहरूले बुझिसकेका छन्। यसैले आम किसानहरूले यस योजनाको निकै सराहना र समर्थन गरेका छन्। धेरै अन्तर्राष्ट्रिय मित्रहरूले पनि झिल्को योजना चिनिया किसानहरूलाई सम्पन्न तुल्याउने योजना हो भनेर यसको प्रशंसा गरेका छन्। उच्च तथा नयाँ प्रविधियुक्त उपलब्धिको प्रसार। चीनको उच्च तथा नयाँ प्रविधियुक्त उपलब्धिको प्रचार प्रसार योजना अर्थात् राको योजना चीनको उच्च तथा नयाँ प्रविधियुक्त व्यवसायको विकास गर्ने निर्देशनात्मक योजना हो। त्यसको उद्देश्य हो चीनको वैज्ञानिक र प्राविधिक शक्तिको सर्वश्रेष्ठता र निहित क्षमताको विस्तार गरी बजारको आवश्यकताका आधारमा उच्च तथा नयाँ प्रविधियुक्त उपलब्धिलाई व्यापारिक वस्तुको रूपमा परिणत गराउनु, त्यस्ता व्यापारिक वस्तुहरूको व्यवसायीकरण गर्नु र फेरि उच्च तथा नयाँ प्रविधियुक्त व्यवसायलाई अन्तर्राष्ट्रियकरण गर्नु। यस योजनाको कार्यान्वयन सन् 1988 देखि भएको हो। त्यो खास गरी विद्युत र सूचना, जैविक प्रविधि, नयाँ सामग्री, फोटो इलेक्ट्रिसिटी, नयाँ ऊर्जा शक्ति, उच्च प्रभावकारी रूपमा ऊर्जा शक्तिको किफायत र वातावरण संरक्षण जस्ता क्षेत्रहरूमा विकसित भएको छ। चीनको हाल समस्त देशभरिका विभिन्न ठाउँहरूमा 53वटा राष्ट्रिय स्तरका उच्च तथा नयाँ प्रविधियुक्त विकास क्षेत्रको स्थापना गरिसकेको छ। सन् 1991 देखि अहिलेसम्ममा ती राष्ट्रिय स्तरका उच्च तथा नयाँ प्रविधियुक्त विकास क्षेत्रका मुख्य आर्थिक लक्ष्यहरूमा निरन्तर रूपमा प्रति वर्ष सालाखाला 40% दरले वृद्धि भइरहेको छ। ती विकास क्षेत्रहरू चीनको उच्च तथा नयाँ प्रविधिको विकास गर्ने र राष्ट्रिय अर्थतन्त्रको बनोटलाई सरलीकरण र सर्वश्रेष्ठ तुल्याउने दिशाको महत्वपूर्ण शक्तिको रूपमा स्थापित भएका छन्। मानववाहक अन्तरिक्ष यान सम्बन्धी चीनको योजना। मानववाहक अन्तरिक्ष यान सम्बन्धी चीनको योजना सन् 1992मा सुरु भएको हो। यो योजनामा 3 कदममा विभाजित रहेको छ। पहिलो चरणमा चीनका अन्तरिक्ष यात्रीलाई अन्तरिक्षमा पुर्याउनु, दोस्रो चरणमा अन्तरिक्षमा रहेको अन्तरिक्ष स्टेशनसँग यानलाई जोड्ने प्रविधि सम्बन्धी समस्याको समाधान गर्नु र तेस्रो चरणमा मानिस दीर्घकालसम्म त्यहाँ बस्न सक्ने अन्तरिक्ष केन्द्रको निर्माण गर्नु र अन्तरिक्षमा ठूलो र वैज्ञानिक परीक्षण कक्ष र अन्य व्यवहारिक प्राविधिक समस्याको समाधान गर्नु रहेको छ। सन् 1999को अन्तमा चीनले मानववाहक यान सन्चौ 1 अन्तरिक्ष यानलाई प्रक्षेपण गर्ने र फर्काउने काम परीक्षणका रूपमा सफलताका साथ सम्पन्न गरेको थियो। त्यसको 3 वर्षपछि चीनले मानववाहक अन्तरिक्ष यानलाई परीक्षणका रूपमा मान्छे बिना नै अन्तरिक्षमा पठाएको थियो। सन् 2003 को अक्टोबर 15 तारिकका दिन चीनले आफ्नै प्रविधिका आधारमा निर्माण गरेको सन्चौ 5 अन्तरिक्ष यानलाई सफलताका साथ अन्तरिक्षमा पुर्याइसकेको छ। श्री याङ ली वई चीनका प्रथम अन्तरिक्ष यात्री बन्नुभएको छ। सन्चौ 5 अन्तरिक्ष यानको सफल प्रक्षेपण र अवतरणबाट के कुरा प्रमाणित गरिएको छ भने रुस र अमेरिकापछि चीन आफ्नै क्षमतामा मानववाहक अन्तरिक्ष परियोजना सञ्चालन गर्न सक्ने विश्वको तेस्रो मुलुक बनेको छ। त्यसपछि चीनले अरू 5 पटक सन्चौ अन्तरिक्ष यानको प्रक्षेपण गरेको छ र सफलता पाएको छ। यसबाहेक चीनको अन्तरिक्ष स्टेशनको निर्माण कार्य पनि व्यवस्थित रूपमा भइरहेको छ। सन् 2011 को सेप्टेम्बर 29 तारिक चीनको पहिलो लक्ष्य विमान र अन्तरिक्ष प्रयोगशाला थेनकुङ पहिलोलाई चिउछुआन प्रक्षेपण केन्द्रमा प्रक्षेपण गरिएको थियो।
यसबाट चीनको एयरस्पेसका 3 चरण रणनीति दोस्रो चरणमा प्रवेश गरिसकेको अर्थ लागेको छ। सन् 2011 को नोभेम्बर, सन् 2012 को जुन, सन् 2013 को जुन चीनको सन्चौ 8, 9 र 10 अन्तरिक्ष यानले एकपछि अर्को गरी थेनकुङ 1 सँग स्वचालित र हातले गरी जोड गरेको छ। चन्द्रमा सर्वेक्षण गर्ने परियोजना। चन्द्रमाको सर्वेक्षण गर्ने चिनिया परियोजनालाई 3 चरणमा विभाजित गरिएको छ। पहिलो चरणमा चन्द्रमाको परिक्रमा गर्ने सर्वेक्षण उपग्रह प्रक्षेपण गरिनेछ। दोस्रो चरणमा चन्द्रमाको सर्वेक्षण गर्ने यन्त्रलाई चन्द्रमामा सुरक्षित अवतरण गराई चन्द्रमाको सतहको सर्वेक्षण गरिनेछ। अनि तेस्रो चरणमा यो सर्वेक्षण यन्त्रले चन्द्रमाको बाहिरी तहको सर्वेक्षण कार्य गर्नेछ र त्यहाँका केही वस्तुका नमुना संकलन गरेपछि त्यस यन्त्रलाई पृथ्वीमा फर्काइनेछ। चन्द्रमाको परिक्रमा परियोजना सन् 2004 को जनवरीदेखि सुरु भएको हो। यो परियोजनालाई छाङ हो परियोजना भनिन्छ। त्यसलाई मानवरहित चन्द्र सर्वेक्षण, मानव वाहन अवतरण, चन्द्र बेस स्थापना यी 3 चरण विभाजित छ। सन् 2007 को अक्टोबर 24 तारिक छाङ हो 1 उपग्रहलाई सफलताका साथ प्रक्षेपण गरिएको थियो। विभिन्न काम सकिएपछि सन् 2009 निश्चित योजना बमोजिम नियन्त्रणमा चन्द्रलाई हिर्काइएको थियो। सन् 2010 को अक्टोबर 1 तारिक छाङ हो 2 उपग्रहलाई सफलताका साथ प्रक्षेपण गरिएको थियो र निश्चित विभिन्न काम पनि सफलताका साथ समाप्त भएको थियो।
श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा हामी चर्चा परिचर्चा गर्दै आएका छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त आजको लागि कार्यक्रम यति नै। अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौं। तबसम्मका लागि सहकर्मी मल्लिका थापा, माया पाण्डे सहित म प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।